को जवाफमा मेरा केही यसमा धारणाहरू छन्, म केही स्पष्ट हुन चाहन्छु। पहिलो कुरा, नेपाल टेलिकम को प्रतिस्पर्धीहरू जुन उहाँले नै भन्नुभयो 28 सहरहरूमा पुगिसकेको छ, तर हामी कहिलेकाहीँ यही संसद सचिवालयभित्र पनि 4G सेवा खोल्दाखेरि त्यति राम्रोसँग सञ्चालन भइरहेको हुँदैन भने अन्य सहरहरूमा यसको विस्तार हुन नसक्नुमा टेन्डरको कुरा देखाउनु भयो। यो टेन्डर किन रोकिएको हो र कहिलेसम्म यसको विस्तार हुने हो? के कारणले 4G सेवा अगाडि बढ्न सकेको छैन? के यसलाई जनकपुर चुरोट कारखाना उद्योग जस्तै बनाउन खोजिएको हो कि सञ्चार मन्त्रालय यसमा सुतेर बसिराखेको छ कि अथवा यसमा सञ्चार मन्त्रालयले स्पष्ट गर्न एनटिसीसँग त्यति साह्रो कारवाहीलाई अगाडि बढाउन नसकेको, यसमा मेरो एउटा प्रश्न छ। नम्बर 2 मा सीजी र युटिएलसँग इन्टरकनेक्सन बापत सरकारले पाउनुपर्ने करिब 40 करोड रुपैयाँ अहिलेसम्म उठ्न सकेको छैन। यो उठ्न नसक्नुको कारण
मान्य सदस्यहरू, अब म माननीय सदस्यहरूले सोध्नु भएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटालाई अनुमति दिन्छु।
धन्यवाद माननीय कमल ओलीज्यूलाई। यो टेन्डर नै रोकिएको होइन, प्रक्रिया जारी छ र एउटा अख्तियार अनुसन्धान आयोग जुन छ त्यसले आफ्नो काम त गर्न पाउँछ नै, उसको संवैधानिक सीमाभित्र उसले फाइलहरू मगाउन शङ्का लागेमा पाउँछ। तर मलाई के लाग्छ भने त्यो कामै रोकिने गरी उठाउनु चाहिँ लैजानु र फाइलै फिर्ता नगर्नु राम्रो होइन। अनुसन्धान जारी रहोस्, गल्ती भए कसलाई जेलसम्म हाल्नुपर्ने हो त्यो हाल्ने कुरा पनि रहोस्, तर परियोजना चाहिँ डिले गर्ने गरी लैजाने र अल्झाउने चाहिँ काम वास्तवमा कामहरूलाई ढिला गराउने कुरा हो र यो देशभरि नै पुर्याउने कुरा हुन्छ। हामीले यो काम छिट्टै गर्न सक्छौँ र 18 महिना, मैले अगाडि पनि भने, यता रोकिएन भने, फाइल छिट्टै फर्कियो भने 18 महिनामा यो काम हुन्छ। यहाँ कस्तो पनि देखियो भने जसलाई टेन्डर पर्दैन उसले देशभक्त नागरिकको नाममा हालेको देखियो। कम्पिटिटरहरूले भाग लिने, कसलाई पर्दैन, नपरेपछि उतातिर घोटाला भयो भन्नु हाल्यो। घोटाला काहीँ भएको पनि हुनसक्छ, छानबिन गर्नकै निम्ति अख्तियार हो। मैले अख्तियारको सीमा क्षेत्रभित्र असन्तुष्टि जनाएको होइन, तर काम गर्न दिनु पर्यो र काम गर्नका निम्ति फाइल काखी च्यापिराख्ने होइन कि फाइलको अनुसन्धान जारी राखेर बाँकी काम गर्दै गर्नका निम्ति चाहिँ गर्दाखेरि मात्रै परियोजनाहरू अगाडि बढ्न सक्छन्। र जचुका बन्छ कि बन्दैन भन्नुभयो, यस्तै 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 गरेर चाहिँ काम गर्नै नदिने, उसको चाहिँ 10वटा परियोजना, यहाँ फोजीको मात्रै कुरा उठाउनुभयो, नेपाल टेलिकमले 10वटा परियोजना सुरु गरेको रहेछ। म त्यहाँ नियुक्त हुनुभन्दा अगाडि नै सबै फाइलै त्यहाँ छ, त अब के गर्ने, जचुका बने के गर्नु मैले, अब इँटा टाइल कारखाना बने के गर्नु मैले, यो कुनै ठाडो जवाफ दिएको होइन, तर हाम्रो केही सिस्टममा चेन्ज लिएर आउन जरुरी छ। नियमन गर्नु पर्यो, छानबिन गर्नु पर्यो, ठिक छ त्यो गर्नु पर्यो, दोषीलाई कारवाही पनि गर्नुपर्छ, तर कामहरूलाई चाहिँ अगाडि बढ्नु म विश्वास दिलाउन चाहन्छु, जचुका बन्न दिइने छैन। जहाँसम्म टेलिकमको पैसा उठ्नुपर्ने विभिन्न कम्पनीको भन्नुभएको छ, यो इन्टरकनेक्सन बापतको हो। सम्मानीय सदनलाई मैले स्पष्ट जानकारी गराउनुपर्छ, सिजीले करिब 10 करोड 87 लाख र युटिएलले करिब 23 करोड चान्चुन बितेको 3.5-4 वर्षदेखि तिरेको छैन, त्यसको ब्याज पनि तिर्न बाँकी छ होला। अब यसको कानुनी व्यवस्था र यसको आर्थिक व्यवस्था को आधारमा त्यो पैसा बुझाउनु पर्ने हो र उहाँहरूले बुझाउनु भएन भने हामी त मुद्दा लडेर पनि मन्त्रालयले लिन कोसिस गर्छ र त्यसका निम्ति हामीले मन्त्री परिषदले पनि निर्देशन दिइसकेका छ नेपाल टेलिकमलाई कि तिम्रो विभिन्न कम्पनीसित उठाउनु पर्ने रकम इन्टरकनेक्सन बापतको उठाऊ भनेर। सायद यो रकम डुब्ने छैन, यो रकम डुब्न दिइने छैन। मलाई रकमको सङ्ख्या यति नै थाहा भएन कति हुन्छ, 40 करोड हुन्छ वा 37-38 करोड हुन्छ, तर यो साँचो कुरा उठाउनु भएको हो, त्यस निम्ति धन्यवाद दिन्छु। र नेपाल सरकार मन्त्री परिषदले नै टेलिकम अथोरिटीलाई 2 महिनाभित्र समय तोकेर त्यो पैसा उठाउनको निम्ति भनिएको छ, पत्राचार गरिएको छ। मेरो जानकारीमा सम्बन्धित कम्पनीहरूले कोहीले तिर्नै नपर्ने भनेर जिकिर गरेको, कसैले चाहिँ अहिले तिर्न नसक्ने भनेको, किनभने सरकारी पैसा नतिरे नै हुन्छ भन्ने केही लागेको होला। तर म दृढतापूर्वक भन्न चाहन्छु, यो पानी मुनि गए पनि सरकारी पैसा उम्किन र ठग्न दिइने छैन। धन्यवाद, नमस्कार।
मान्य सदस्य।